मसीह, जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह। र विशेष आजको वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै म तपाईँहरूलाई विशेष स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई धन्यवाद दिनु पनि बिर्सिँदिनँ, किनभने तपाईँहरूले यो च्यानलमा आउनुभएको छ, वचनहरू सुन्दै हुनुहुन्छ, वचनहरू सुनेर यसलाई सेयर गर्दै हुनुहुन्छ, साथै तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। र परमेश्वर पिताको विशेष यो मिनिस्ट्रीलाई तपाईँहरूले एकदमै हुर्काउँदै बढाउँदै हुनुहुन्छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो धन्यवादको क्रमलाई यतिमै राख्दै आउनुहोस् वचनतर्फ हामी बढ्नेछौँ। र वचनमा जाँदै गर्दाखेरि आज विशेष कुन चाहिँ विषयवस्तु मैले लिएर आएको छु भन्दा चाहिँ विशेष मैले आज चाहिँ तपाईँको बिचमा चाहिँ घमण्डको विषयमा लिएर आएको छु, घमण्डको विषयमा। र यो घमण्डको विषयमा चाहिँ विशेष गरेर कुन कुन विषयवस्तु मुख्य, कुन कुन मुख्य विषयवस्तु छ भन्दा चाहिँ यो घमण्डको विषयमा चाहिँ विशेष यो घमण्डको सुरुवात चाहिँ कहाँ भयो र कसले गर्यो, र अब यो हामी मानिस जातिले घमण्ड गर्दा के हामी नर्क पो जान्छौँ कि या स्वर्ग जान्छौँ, होइन? घमण्ड गर्दै पृथ्वीमा बस्दै गर्दाखेरि पनि अनि मरिसकेर पनि के स्वर्गको राज्यको भागीदार पो हुन्छौँ कि भन्ने विषयमा लिएर विशेष यो सारा संसारमा भएका हाम्रा मानिस जातिको लागि यो वचन होइन, तर यो एउटा विश्वासीको लागि हो जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ। र यो विशेष वचन चाहिँ विशेष हाम्रो क्रिस्चियन जगतको लागि हो। र त्यही कारणले गर्दाखेरि म प्रिय तपाईँलाई बताउन चाहन्छु कि क्रिस्चियन मान्छेले यदि अहिले हालैमा घमण्ड गर्दैछ अरे, घमण्डमा फुलेर होइन भ्याकुता जस्तो फुलिँदैछ अरे, कस्तो भएर बसिरहेको छ अरे, त्यो व्यक्ति के स्वर्ग जान सक्छ? होइन? बोल्नु पनि पैसा लाग्ने खालको भनेको नि यस्तो खालको छ नि त अहिले, होइन? हाम्रो क्रिस्चियन जगतमा छ त, थुप्रै छ, मैले देखिरहेको छु। र यो व्यक्तिहरू जसले घमण्डमा फसिरहेको छ, के त्यो व्यक्ति स्वर्गको राज्यको भागीदार हुन सक्छ? यो विषयमा चाहिँ विशेष वचन छ। र आउनुहोस् पहिलोचोटि चाहिँ हामी यो विशेष घमण्डको सुरुवात चाहिँ कहाँ भयो र कसले गर्यो भन्ने विषयमा आज हामी बुझ्नेछौँ। र यो घमण्डको बारेमा, यो घमण्डको सुरुवात चाहिँ कहाँ भयो भन्दा चाहिँ यो घमण्डको सुरुवात चाहिँ स्वर्गमा नै भएको छ। अनि त्यो कति बेला भन्दा चाहिँ याद गर्नुहोस्, जब चाहिँ पृथ्वी आकार बिनाको र शून्य थियो, मतलब मानिस बनिएकै थिएन अनि पृथ्वी पनि आकार बिनाको र शून्य थियो। हो त्यति बेला चाहिँ यशैया 14 अध्यायको 12-14 पद अनुसार चाहिँ स्वर्गमा के भएको छ? राज्य भएको छ। अनि त्यो राज्य चाहिँ कसँग परमेश्वरले गर्नुभएको छ भन्दा चाहिँ स्वर्गदूतहरूसँग, परमेश्वर बुवाले, त्रिएक परमेश्वर बुवाले, याद गर्नुहोस्, स्वर्गमा चाहिँ स्वर्गदूतहरूसँग राज्य गरेको छ। अनि त्यति बेला चाहिँ पृथ्वी चाहिँ आकार बिनाको र शून्य भएर तल एउटा ठाउँमा अडिरहेको थियो भनेदेखिलाई कोही कोही बेला परमेश्वर पिता चाहिँ यसो पृथ्वीमा आएर घुमेर उहाँ जानुहुन्थ्यो भनेदेखिलाई आउनुहोस् हामी यहाँ अलिकति पाठ गरौँ। यशैयाको पुस्तक 14 अध्यायको हामी जब 14 अध्यायको 12 देखि 19 पदसम्म हामी सरर पढौँ, यहाँनिर हामी बुझिहाल्छौँ ल। आउनुहोस् हामी पाठ गरौँ। यशैयाको पुस्तक 14 अध्यायको 12 देखि लिएर 19 पद। यहाँनिर यस्तो घमण्डको सुरुवातको विषयमा बताएको छ। हे चम्किलो तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई होच्याउने त कसरी काटिएर भुइँमा ढलिस्? तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गसम्म उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। म बादलको उचाइभन्दा माथि उक्लनेछु, म परमप्रभु परमेश्वर जतिकै हुनेछु भनेर यहाँनिर यो बताएको छ। भनेदेखिलाई अब 15 पददेखि ओह्रालो तल पढ्यो भनेदेखिलाई यहाँनिर चाहिँ यस्तो लेखेको छ, तापनि त पातालसम्म अर्थात् खाडलको तल्लो छेउसम्म होच्याइस्, तँलाई देख्ने निहालेर तँलाई हेर्नेछन् र तेरो विषयमा गुनी गुनिकन भन्नेछन्। पृथ्वीलाई थरथर कमाउने, राज्यहरूलाई थरथरी पार्ने, संसारलाई त्यसका सहरहरू उजाड पारेर वनझैँ तुल्याउने, कैदीहरूलाई तिनीहरूका घर जानलाई नछोड्ने, के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्ना आफ्नै महिमामा चिहानमा पसिरहेका छन्, तर तँ चाहिँ त तुहिएको गर्भको फल झैँ तेरो चिहानदेखि फ्याँकिस्। त तरवारले रोपेर खाडलमा ढुङ्गाहरूको बिचमा परेको लासहरूले घेरेको छस्, त लतारिएको लास झैँ भएको छस् भनेर चाहिँ यहाँ विशेष यशैयाको पुस्तक 14 अध्यायको 12 देखि 19 पदले भन्छ। भनेदेखिलाई यो चाहिँ घटना कहिले भएको र यो कसलाई चाहिँ स्वर्गबाट फ्याँकिएको भन्दा चाहिँ यो हामी सबैलाई थाहा नै छ। यो विशेष गरेर हाम्रो शत्रु लुसिफरलाई फ्याँकिएको हो। र त्यसले चाहिँ किन फ्याँकियो भन्दा चाहिँ त्यसले चाहिँ घमण्ड गरेको कारणले। अनि त्यसले घमण्ड चाहिँ कसरी त्यसले गरे या भनौँ त्यसले त्यो किन चाहिँ त्यति डरलाग्दो भ्याकुता जस्तो फुल्लियो, अनि किन प्रभु जस्तो म हुन्छु नि, म पनि हो त, साँच्ची नै हो त भन्ने किन उसले अहमपना उसको जीवनमा आयो भन्दा चाहिँ विशेष त्यसको ठिक मुनि त्यसको पछि लाग्ने भनेको नि त्यसलाई बहकाउने क्या, एक तिहाई जस्तो स्वर्गीयदूत, त्यो एक तिहाई स्वर्गीयदूतले पनि त्यसलाई उक्सायो। अनि त्यसपछि आफै पनि ओ म पनि परमेश्वर जस्तै हुन्छु भनेर जब त्यसले विचार गर्यो मनमा, जब त्यसले त्यो सोच्यो, तब चाहिँ त्यो चाहिँ के गरेको छ, त्यसलाई चाहिँ खसालिदिएको छ। मतलब त्यो घमण्ड गरेको कारणले गर्दा त्यो खसालिएको छ भनेदेखिलाई त्यसको पछि पछि लाग्ने एक तिहाई स्वर्गीयदूतलाई पनि परमेश्वरले के गर्नुभएको छ, बन्दी बनाएर एक ठाउँमा राख्नु भएको छ भनेदेखिलाई प्रिय, यो विशेष घमण्डको सुरुवात चाहिँ स्वर्गीयमा नै भएको। अनि यो घमण्डको सुरुवात चाहिँ विशेष लुसिफर हाम्रो विशेष मुख्य शत्रु होइन, हामी एकदमै त्योसँग नै लड्दैछौँ आत्मामा अहिले हामी, अनि त्यही हो हाम्रो शत्रु, त्यसले नै यो सुरुवात गरेको हो भनेदेखिलाई जब फेरि पृथ्वी बनियो त्यस पछाडि लुसिफर र त्यसको एक तिहाई स्वर्गदूतको सट्टामा हामीलाई परमेश्वरले यो संसारमा ल्याउनु भयो, बनाउनु भयो होइन, हामीलाई जीवित पार्नुभयो भनेदेखिलाई प्रिय लुसिफरले सर्पमा भएर आएर त्यसले फेरि के गरेको छ, त्यहाँ मानिसलाई पाप गर्न लगाएको छ। र जसको फलस्वरूप मानिसको शरीरमा धेरै प्रकारका फलहरू, मतलब शरीरका फलहरू त्यहाँ प्रकट भएको छ, भनौँ पापको फलहरू त्यहाँ प्रकट भएको छ। अनि जसलाई चाहिँ विशेष गलातीको पुस्तकले हामीलाई यसरी बताउँछ। आउनुहोस् हामी गलातीको पुस्तक पढौँ। गलातीको पुस्तकले यसो भन्छ, शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुचाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार गडाहा, मतवालीपन, भोजको मजमजा र यस्तै अरू जसको विषय मैले पहिले पनि तिमीलाई जनाइदिएकै छु र अगाडिदेखि जनाइदिएकी हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकवाला हुने छैन भनेर यहाँ भनेको छ। यहाँ म तपाईँको ध्यान केन्द्रित कहाँ लान चाहन्छु भन्दा चाहिँ एक नम्बरमा व्यभिचार होइन, व्यभिचार, अपवित्रता, लुचाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार गड्डाहा, मतवालीपन अनि भोजको मजमजा र यस्तै अरू भनेर भनेको छ। मतलब यस्तै अरू भनेपछि त्यहाँ घमण्ड पनि आयो र यो घमण्ड पनि हाम्रो मानिसको शरीरमा छ र जसको कारणले गर्दा जब जब हामी पैसाहरू कमाउँदै जान्छौँ होइन, तब तब हाम्रो घमण्ड बढ्दै जान्छ। अब म त धनी भयो त, म त यस्तो भयो त, ए यो गरिब दुखीलाई त के हेर्नु, यस्तो खालको घमण्ड। अर्को नम्बरमा फेरि कतिपल्ट चाहिँ धेरै टेक्निक पाएको मान्छे क्या, अलिकति भनौँ कोही एकदमै हुन्छ नि, अब उसले जस्तो अरू कसैले पनि गर्नु नसक्ने क्या कामहरू, या भनौँ अरू कसैले पनि उसले जतिको गीत गाउनु नसक्ने, उसले जतिको कसैले पनि बजाउन नसक्ने गिटार होइन, ड्रम बजाउन नसक्ने, यस्तो जब म मात्रै जान्दछु नि ड्रम बजाउन, भए अरूले सक्दैन, यो घमण्ड क्या, एक प्रकारको यस्तो खालको घमण्ड आउनु। वर्सिप गर्ने वर्सिपरको जीवनमा घमण्ड आउँदैन भन्ने कुरा आउँदैन। लुसिफरकोमा आएपछि के त्यसकोमा आउँदैन र म जस्तो गिटार कहाँ बजाउन सक्छु, म जस्तो वर्सिप कसले गर्न सक्छ, यस्तो होइन। पास्टरहरू होइन, ठुल्ठुलो आम्मा मेरो त 50 घरको मण्डली छ नि, मेरो त 100 घरको मण्डली छ नि, आम्मा तर खोइ त्यसको त 10 घरको मण्डली त यसरी घमण्ड फुलिनु। आमा मेरोमा त दशांश लाख लाख आउँछ नि, त्यसकोमा त आउँदैन म त। अनि लाख लाखको दशांश पाउने मण्डलीको अगुवाले तलको झुसुमुसे पास्टरलाई त, झुसुमुसे अगुवालाई पास्टर या अगुवाई नै ठान्दैन, यिनीहरू त बिचमा झुसेमुसेहरू नि, यिनीहरू झुसेमुसे, यस्तो खालको घमण्डहरू आएर पास्टर अगुवाहरू भ्याकुता जस्तो फुलिनुसम्म फुलिसक्यो। अनि यो व्यक्तिहरू चाहिँ सिधै भनिदिन्छु म, यो व्यक्तिहरू चाहिँ सिधै नर्क जान्छ। यहाँनिर विशेष अगुवाको मात्रै कुरा आउँदैन, या जुनै पनि विश्वासी होस्, चाहे त्यो क्रिस्चियन जो पनि होस्, साधारण विश्वासी होस् या अगुवा होस्, त्यो व्यक्ति जो चाहिँ भ्याकुता जस्तो फुलिँदैछ घमण्डले, त्यो व्यक्ति चाहिँ सिधै तलै जान्छ। त्यो किनभने प्रभुको वचनले भन्छ शरीरको काममा जो पनि फसिन्छ ऊ चाहिँ नर्क जान्छ। अनि यहाँ गलातीको पुस्तकले यहाँनिर घमण्ड भन्ने नाम त यहाँनिर लेखिएको त छैन, तर यहाँनिर घमण्ड चाहिँ एउटा पाप नै हो। किनभने घमण्ड आएपछि चाहिँ त्यो मान्छेको जीवनमा जब अहमपन आउँछ नि, घमण्ड आउँछ नि, तब त्यो मान्छेले पाप गर्न सुरु गर्छ, पक्षपात गर्न सुरु गर्छ। किनभने उसकोमा टिङटिङ पनि हुन्छ भने कतिजनाकोमा चाहिँ मै हुँ साँडे भनेर चाहिँ उसले के गर्नु खोज्छ, मान्छेहरूलाई पक्षपात गर्नु खोज्छ, मान्छेलाई हेप्नु खोज्छ। त्यो मान्छेले के गर्छ, घमण्डमा फुलेर अरूलाई मान्छे जस्तो गन्ती गर्नु छोड्छ। अनि घमण्डमा फुलेर एउटा मेरो त दामी चर्च, त्यसको त खत्तम चर्च भन्नु थाल्छ, अनि ब्याकबाइटिङ सुरु गर्नु थाल्छ। अनि यो घमण्डमा फुलेको कारणले गर्दा यो एउटा पाप हो र यो पाप गर्ने मान्छे, यो घमण्डमा फसिने मान्छे चाहिँ नर्क जान्छ। चाहे त्यो पास्टर होस्, चाहे त्यो एल्डर होस्, चाहे त्यो हामी जस्तो शिक्षक नै किन नहोस्, या हामी जस्तो युट्युबमा मजाले बोल्ने व्यक्ति नै किन नहोस्, या कुनै साधारण मण्डली किन नहोस्, सबैजना जान्छ। आजको वचन चुनौतीपूर्ण छ प्रिय हो। कसैलाई ठेस पहुँचाउन र कसैलाई घोच्नुको लागि मैले यो वचन बोलेको होइन, तर सत्य कुरा तितो हुन्छ हैन, झुटो कुरा मिठो हुन्छ। त्यही कारणले गर्दा सत्य कुरालाई पचाउन हामीले सक्नुपर्छ। त्यही कारणले गर्दा घमण्डको सुरुवात स्वर्गमा भएको थियो अनि लुसिफरले नै घमण्डको सुरुवात गरेको थियो भनेदेखिलाई अब हामी लुसिफर जस्तो हुनु हुँदैन। लुसिफरको हेर्नुहोस् त कस्तो डरलाग्दो भयो। लुसिफरले घमण्ड गर्नु साथ त्यसलाई पृथ्वीमा फ्याँकियो। पृथ्वीमा मात्रै फ्याँकिएन, जस्तो त्यसले मानिसलाई फेरि बहकायो। त्यसको विशेष गरेर परमेश्वरले सोचिहाल्नुभयो, अब यसलाई म बेसी बाँकी राख्दिनँ, यसलाई पृथ्वीमा यसरी छोडेर हुँदैन रहेछ, यसलाई चाहिँ म नर्कमा हाल्छु भनेर परमेश्वरले प्रकाशित वाक्य लेखिसक्नु भएको छ। त्यसलाई नर्कमा पनि प्रकाशित वाक्यले त हालिसकेको छैन, अब प्र्याक्टिकली हाल्नु मात्रै बाँकी छ। प्रकाशित वाक्यको अगमबानीमा त पोसिसक्यो त्यो नर्कमा भनेदेखिलाई अब हामी पनि के लुसिफर जस्तै हुने, घमण्डमा फुलेर एकअर्काको हैन देखासेखी नगरेर घमण्डमा फुलेर एकअर्कालाई घोच्दै बस्ने, पक्षपात गर्दै बस्ने, कि घमण्डमा फुलेर हामी पनि भ्यागुता जस्तै फुलिँदै फुलिँदै गएर कि पड्किएर हामी नाश हुने, कि हामी नर्क जाने, यस्तो त हामी हुनु भएन नि त प्रिय। एकताको सूत्रमा बाँधिनुपर्छ। चाहे हाम्रोमा 200 घरको मण्डली होस्, चाहे हाम्रोमा 10 घरकै मण्डली होस्, त्यो प्रभुको मण्डली। हामी त जस्ट सहायक गोठालो मात्रै हो। पास्टर अगुवाजनहरूलाई म विशेष भन्न चाहन्छु, हामीले घमण्ड गर्ने कामै छैन। चाहे हाम्रोमा ठुलो मण्डली छ भने प्रभुलाई धन्यवाद, सानो मण्डली छ भने प्रभु तपाईँलाई धन्यवाद, दशांश यदि 10,000 आउँदैछ भने महिनामा प्रभुलाई धन्यवाद, 1 लाख आउँदैछ भने प्रभु तपाईँलाई धन्यवाद। हामी किन घमण्डमा फुल्ने? मेरो चर्च मेरो एकदमै दामी, म स्टाइलिस छु, मेरो चर्च ठुलो छ, मेरो यत्रो छाती फुलाएर किन सानो सानो बिचरा चर्चको पास्टरहरूलाई किन गन्ती नगर्ने, होइन एल्डरहरूलाई किन गन्ती नगर्ने, जयमसी भन्नु पनि साह्रो पर्ने, मान सम्मान खोज्ने, खदा लगाई माग्नु खोज्ने, यो सबै किन? यो सबै घमण्डको कारणले हो। यदि घमण्ड गर्छौँ भने यदि साँच्ची नै भ्याकुता जस्तै यत्रो फुलिँदै जान्छौँ र एक दिन पड्किनु पनि सक्छौँ। पड्किनु भनेको चाहिँ नर्क जान सक्छौँ भनेको नि। त्यही कारणले गर्दा हामी घमण्ड गर्न छोडौँ। म अलिकति के कुरा भनेर म सिद्ध्याउन चाहन्छु। एउटा म विशेष चर्चमा म सेवकाईमा गएको थिएँ अनि त्यहाँ एकजना वक्ताले वचन साह्रो राम्रो बोल्नुहुँदै थियो पवित्र आत्माको बारेमा। तर जब मैले वक्ताले बोल्दै गर्दाखेरि मैले यसरी हेरिरहेको थिएँ, अनि जब मैले यसरी पुलपिटपट्टि यसरी हेरेँ, पुलपिटबाट यसो हेरेँ नि यता होइन, पुलपिटको त्यो जुन माथिल्लो स्टेजमा हेरेँ नि, त्यहाँ बस्ने सबै पास्टर अगुवाजनहरूले चाहिँ बाइबल स्टडी गर्दै थियो। राम्रोसँगले यसरी वचन यसरी सुन्नुपर्नेमा, पुलपिटपट्टि फर्केर त्यो वक्ताले बोलेको वचन सुन्नुपर्नेमा, तर उनीहरूले चाहिँ हो त्यति बेला पो बाइबल स्टडी गर्ने समय बनाएको रहेछ। यसरी पल्टाउँदै क्या, बाइबल यसरी पल्टाउँदै बाइबल स्टडी पो गर्दै रहेछ। अनि किन भएको भन्दा चाहिँ, मलाई सुन्नु छैन हौ, त्यसले बोलेको मलाई थाहा छ, मलाई जान्दछु म, ए बिच्छाको बोलेको यसले भनेर उसले भन्नु खोजेको कि या घमण्ड फुलेर मलाई थाहा छ, यही हो घमण्ड। घमण्डको कारणले कि चाहिँ त्यो वक्तालाई मन नपराएको, कि चाहिँ घमण्डमा फुलेर चाहिँ ए मलाई थाहा छ त्यो वचन नसुने पनि हुन्छ भनेर उसले बाइबल स्टडी गर्नु सुरु गरेको। सबैजनाले गर्दै थियो प्रिय आमा, म छक्कै परेँ, धेरै वर्ष अगाडिको कुरा हो यो। यदि उनीहरूकोमा घमण्ड नभएको भए उनीहरूले साँच्ची नै धैर्यसँगले त्यो वचन सुन्थे र टाउको पनि यसो हल्लाउँदै आशिषित भएको उनीहरूले महसुस गर्थे भनेदेखिलाई। तर उनीहरूकोमा घमण्ड भएको कारणले गर्दा चाहिँ नि अब त्यो परिवार चाहिँ 100 घरको मण्डली हो नि त, त्यो मण्डली चर्च चाहिँ ठुलो चर्च हो नि त, 100 घर 200 घरको मण्डली हो नि त। अनि उनीहरूले चाहिँ बाइबल स्टडी गर्दै थियो, सञ्चालन गर्नेदेखि लिएर त्यहाँ बस्ने सबैले बाइबल स्टडी गर्दै थियो। यस्तो नहोस् भनेको नि, फर इक्जाम्पल मात्रै दिएको है, कसैलाई घोच्नको लागि मैले भनेको होइन। हामी घमण्डमा हुनु हुँदैन। घमण्ड गऱ्यौँ भने नि सिधै भनेको सिधै ओह्रालो, सिधै ओह्रालो। भ्यागुता त सायद फुलिँदै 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 गएर स्याप्पै सुक्छ पनि होला होइन, ए मैले घमण्ड गर्नु हुँदैन भनेर। तर हामी मानिस चाहिँ नि यति साह्रो घमण्डमा फुलिन्छौँ कि हामी अगुवाजनहरू साथै हामी मण्डलीहरू काहीँ नभएको घमण्डमा फुलेर लुसिफर जस्तै हुन्छौँ हामी। अनि याद गर्नुहोस्, लुसिफर सिधै नर्क जाँदैछ भने हामी पनि नर्क जान्छौँ। त्यही कारणले गर्दा होसियार, चाहे जस्तो सुकै काम गर्दै हुनुहुन्छ, चाहे तपाईँ अगुवा हुनुहुन्छ, चाहे जो पनि हुनुहुन्छ, होसियार, घमण्ड गर्नु हुँदैन। लुसिफर जस्तो घमण्ड गर्नु हुँदैन। लुसिफर घमण्डको कारणले गर्दा पृथ्वीमा फ्याँकियो, अब नर्क जाँदैछ भनेदेखि हामी पनि लुसिफर जस्तै पृथ्वीमा फ्याँकिएका त छैनौँ। अनुग्रह भएको कारणले गर्दा प्रभुले अझै पनि हामीलाई माया गर्दै हुनुहुन्छ। तर साँच्ची नै न्यायको दिनमा चाहिँ हामी सिधै तलै हुन्छौँ है प्रिय। त्यही कारणले गर्दा होसियार, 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 घमण्ड गर्न छोडौँ, एकअर्कालाई माया गरौँ, तँ सानो म ठुलो भन्नु छोडौँ, खदाको बेसी इच्छा गर्नु छोडौँ होइन, मान सम्मान मलाई गर्नुपर्छ नि भन्ने त्यो इच्छा गर्न छोडौँ, बरुभन्दा एउटा सेवक भएर अगाडि बढौँ। प्रभुलाई महिमा होस् र म आशा विश्वास गर्छु तपाईँले बुझ्नुभएको छ। बिस्तारै मैले बताएको छु यो छोटो अवधिमा, म विश्वास आशा गर्छु तपाईँले बुझ्नुभएको छ। यदि बुझ्नुभएको छैन भने पनि तपाईँले मलाई कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई फेरि पनि।